अपरेटरको लास्ट टपिक छ, लास्ट टाइप छ जो स्ट्रिङ अपरेटर। यो स्ट्रिङ अपरेटरलाई कन्काटनेसन अपरेटर पनि भन्छ। यो कन्काटनेसन भनेको दुईटा स्ट्रिङलाई जोड्ने हो। String operator or concatenation operator, an expression involving string variable. यस्तो एक्सप्रेसन जसमा स्ट्रिङ भेरिएबल हुन्छ। स्ट्रिङ भनेको ग्रुप अफ क्यारेक्टर, कसैको नाम भयो, जति पनि डिस्क्रिप्टिभ इन्फर्मेसनहरू छ त्यो सबै स्ट्रिङ भयो। And constant are called string expression. जुन एक्सप्रेसनमा स्ट्रिङ टाइपको भनेको लेटर टाइपको भेरिएबल हुन्छ अथवा कन्स्ट्यान्ट हुन्छ, जसलाई हामी के भन्छौँ? String expression. Joining of two string are called concatenation of string. दुईटा स्ट्रिङलाई जोड्ने मेथडलाई हामी के भन्छौँ? The string are connected by the concatenation operator. String कसरी, दुईवटा स्ट्रिङलाई कसरी कनेक्ट गर्ने? यो कन्काटनेसन अपरेटर युज गर्ने। र यो कन्काटनेसन अपरेटर भनेको प्लस साइनलाई हामी के भन्छौँ? कन्काटनेसन अपरेटर। जस्तै ए डलरमा छ IT, be डलरमा छ प्रोग्रामिङ र प्रिन्टमा छ ए डलर स्पेसलाई पनि के गर्छ? स्ट्रिङमा राख्छ। यहाँ हामीले स्पेस राखेका छौँ, त्यसपछि बी डलर छ भनेको सुरुमा IT हुन्छ, त्यसपछि स्पेस, एउटा स्पेस दिएर प्रोग्रामिङ हुन्छ। र यो बिचमा जुन प्लस साइन छ, यो प्लसले के गरिरहेछ? दुईटा स्ट्रिङलाई जोडिरहेको छ। String comparison are made by taking one character at a time from each string and comparison their ASCII code. किबोर्डमा जति पनि लेटर छ, एबिसिडी क्यापिटलदेखि लिएर स्मलसम्म अथवा जति पनि डिजिटहरू छ त्यो सबैको आस्की भ्यालु हुन्छ, American Standard Code for Information Interchange, र सबैको युनिक भ्यालु हुन्छ। अब मानौ ए डलरमा IT छ, यो आईको क्यापिटल आईको आस्की भ्यालु कति छ? 73।
आईको 73।
हो। त्यसपछि क्यापिटल पी को कति छ?
पी को सर 80।
80 हैन? अब सुरुमै कम्पेरिजन गर्दाखेरि यो दुईटा के बराबर भयो?
हैन,
भएन, भ्यालु पनि बराबर भएन। र कम्पेरिजन गर्दाखेरि जहिले पनि त्यो स्ट्रिङको आस्की कोडलाई कम्पेरिजन गर्छ। यदि दुईटै स्ट्रिङ एभ्री टाइम प्रत्येकलाई चेक गर्छ, यदि बराबर भएन भने एउटा पनि आस्की भ्यालु अथवा एउटा पनि लेटर बराबर भएन भने त्यो के हुन्छ? इक्वल हुँदैन। सो प्रत्येक डिजिटलाई इक्वल गर्नको लागि चेक गर्छ। यदि स्मलमा छ भने मानौ एउटा स्ट्रिङमा छ एएलएल, अर्को स्ट्रिङमा छ same to same ALL. So जुन यसको आस्की भ्यालु हुन्छ यो ए को पनि त्यही आस्की भ्यालु हुन्छ र जुन स्मल एल को हुन्छ त्यो पनि सेम हुन्छ हैन। सबै कुरा बराबर छ भने इच टाइम चेक गरेर यदि इक्वल छ भने त्यस्तो स्ट्रिङ के हो? इक्वल हो। अब मानौ हामीले यहाँ एल दियो भने स्मल एल को कति हुन्छ? 100।
स्मल एल को के सर 108
हो। अनि त्यसपछि क्यापिटल एल को कति हुन्छ?
76।
यो दुईटा के लास्टमा यो दुईटा बराबर भयो, तर के लास्टको बराबर भयो?
भएन।
भएन। यदि भएन भने के हुन्छ? त्यो स्ट्रिङ चाहिँ इक्वल भएन,
इक्वल छैन।
हो। During this comparison if the end of one string is reached, अब कम्पेयर गर्दा गर्दाखेरि यो लास्टसम्म कम्पेयर गर्यो है, the shorter string is said to be smaller. अब मानौ सुरुमा यसको मिनिङ के हो भने मानौ यो चेक फर्स्टको कम्पेरिजन गर्दाखेरि लास्टमा यदि इक्वल भएन भने यसको मिनिङ हो यो फर्स्टको के छ? स्मलर छ, यसको भ्यालु चाहिँ स्मलर भयो। अब मानौ यसमा एडी छ र एई छ, ए बराबर छ एसँग, यहाँ डी छ अनि यहाँ ई छ। So which one value is greater?
E AE second
हो। सो यो एडी के छ? एई भन्दा सानो छ है, स्मलर छ।
स्मलर छ,
String comparison can be used to test string value to alphabetize string. अब के हुन्छ स्ट्रिङ कम्पेरिजनमा के गर्छ? स्ट्रिङलाई प्रत्येक स्ट्रिङलाई चेक गर्छ। यसमा क्यापिटल र स्मल भनेको दुईटै डिफ्रेन्ट डिफ्रेन्ट भ्यालु छ।
अब यसमा हेर त, एडमिन र एडमिन यो दुइटै सबै क्यापिटलमै छ भनेको यो दुइटै स्ट्रिङ के हो? इक्वल हो।
इक्वल हो।
अब यसलाई हामी कोडमा हेर्छौँ। सुरुमा सिएलएस, त्यसपछि इन्ड, अनि मानौ ए डलरमा के छ? एडमिन।
एडमिन।
बी डलरमा के छ? र स्ट्रिङलाई जहिले पनि हामी डबल कोटेसनमा राख्छौँ, admin. If a dollar equal to b dollar, then endif, यदि यो भयो भने print,
then print equal.
हो, इक्वल। यदि दुइटै इक्वल छ भने इक्वल प्रिन्ट गर्ने, नभए else
else
print
not equal.
Not equal. Control S गर्ने, यसलाई सेभ गर्ने, त्यसपछि F5 ले रन गर्ने। इक्वल आयो, दुइटै स्ट्रिङ के छ? इक्वल छ।
इक्वल छ।
अब मानौ हामीले यहाँ डी को सट्टामा ई राखिदियो भने यो दुइटै के बराबर छ?
छैन।
छैन भने आउटपुटमा के आउँछ?
Not equal.
Not equal. Less, अर्को इक्जाम्पल हामी हेर्छौँ, लेस र ग्रेटर। अब मानौ यहाँ एइएमआइएन छ अनि यहाँ एडी छ भने ई र डी मा कसको भ्यालु ठुलो हुन्छ?
ए को सर, फर्स्ट को सर, ए ई को, ई को।
ई को हुन्छ भने एमा यो A dollar less than B dollar, यो के ठिक छ?
के सर?
यसको भ्यालु यो भन्दा के सानो छ?
ए को।
सुरुमा ए कम्पेरिजन गर्यो, त्यसपछि ई, त्यसपछि यो डी छ। सो यहाँ फर्स्टमा ई र डी मा सबभन्दा भ्यालु कसको बढी भयो? ई को, भनेको ए डलरको।
ई को।
So A dollar less than B dollar छ?
छैन।
छैन भने के आउँछ आउटपुटमा?
आउटपुट सर, आउटपुटमा आउँछ ग्रेटर।
ग्रेटर, किनभने फर्स्टको स्ट्रिङ के छ? यो भन्दा ठुलो छ। मेरो च्यानललाई सब्सक्राइब गर्नको लागि तपाईहरू अलरेडी साइन इन हुनुभएको छ अथवा हुनुभएको छैन भने सुरुमा ब्राउजर अन गरेर कुनै पनि गुगल क्रोम अथवा कुनै ब्राउजर छ भने, मोजिला फायरफक्स छ भने त्यहाँ ब्राउजर अन गर्नुहोला। अनि त्यसमा अन गर्नुभयो भने s.youtube.com, youtube.com मा यसरी आउनुहुन्छ। यसमा आएर साइन इन गर्नुहोला, यो राइटपट्टिको साइन इन बटनमा। अब म यो अर्को जिमेलबाट म इन्टर गर्न गइरहेको छु। नेक्स्ट, नेक्स्ट गरिसकेपछि अब तपाईहरू आफ्नो यसरी साइन इन गरिसकेपछि तपाईहरू यस्तो आउनुहुन्छ र यो सर्च भन्ने अप्सन छ, त्यहाँ मिथिलेश कापर सर्च गर्नुहोला। मिथिलेश कापर इन्टर दिनुहोला। इन्टर दिइसकेपछि यहाँ हेर्नु, यो साइन इन हामीले गर्दाखेरि यसरी सब्सक्राइब गरिसकेका छौँ, त्यही भएर यसरी सब्सक्राइब लेखेको छ र यो बेल आइकन जुन छ त्यो थिचेको छ है। तर मानौ हामीले यसलाई अनसब्सक्राइब गर्छौँ, तपाईहरूलाई अब यस्तो आउँछ, सब्सक्राइब भन्ने मात्रै आउँछ सर्च गर्नुभयो भने। अब सब्सक्राइब कसरी गर्नु पर्यो, यसरी सर्च गरेर जब यो रेड कलरको जुन सब्सक्राइब हेर्नुहुन्छ त्यो।
त्यसमा क्लिक गरिदिनु होला। र क्लिक गरिसकेपछि अब यो जुन छ यसलाई अलमा दिनुभयो भने यो बेल आइकन जुन छ नि, बेल जस्तो घन्टी जस्तो, त्यसलाई यसरी गर्नुभयो भने अब नोटिफिकेसन आउँछ। नोटिफिकेसन भन्दाखेरि के हो भने यहाँ हेर्नुहुन्छ यो तीनवटा नोटिफिकेसन रेड कलरको आयो नि, कसले भिडियो अपलोड गरिरहेछ त्यो सबै कुरा थाहा भइहाल्छ। र मैले भिडियो अपलोड गर्ने बित्तिकै तपाईँहरूले तुरन्तै थाहा भइहाल्छ कि के भिडियो त्यसले अन गरेको छ। अब मानौ Mithilesh Kapar uploaded problem 1 file, मैले जुन भिडियो अपलोड गरेको छु त्यो यहाँ अलरेडी सो भइरहेछ है। सो नोटिफिकेसनमा यसरी गर्नुभयो भने अलिक बेटर हुन्छ। र तपाईँहरूको अब त्यो के के हेर्नुपर्छ भने योहरू हेर्दै जानु है। यति भन्दै म तपाईँहरूलाई thanks भन्न चाहन्छु र हामीसँग कनेक्टमा बस्नुहोला। मेरो फेसबुक आइडी पनि छ, म डिस्क्रिप्सन फेसबुक आइडीमा पनि कन्ट्याक्ट गर्न सक्नुहुन्छ, म डिस्क्रिप्सन बक्समा दिइहाल्छु।